यी चार राशिहरू दर्शकवृन्द सिंगलबाट पुनः मिंगल हुने समय रहेको छ, जसमध्ये जो बृहस्पतिको राशि परिवर्तन 12 साल पश्चात बृहस्पति मिथुन राशिमा प्राप्त हुनुभएको छ र मिथुन राशिमा प्राप्त भए सँगसँगै केही राशिहरूको लागि शुभ फल प्राप्त हुँदैछ। जो सम्बन्ध, रिलेसन सम्बन्ध अथवा वैवाहिक सम्बन्ध, लभ सम्बन्ध अब दुई अथवा एकबाट दुई हुने समय हैन, जोडी बाँधिने समय प्राप्त भएको छ। कुन कुन राशि हुन् ती भन्ने जानकारीका लागि भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। ती राशिहरू जसको विवाह भएको छैन र यी पर्नु भएको छ, हजुरहरूले अवश्य पनि सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ विषय। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला। कमेन्ट अनि नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो विषयवस्तु म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु कि जो राशिहरू रहनु भएको छ, जसलाई शुभ फल प्राप्त, शुभ समाचार, जसको सम्बन्ध भइरहेको छैन, बिग्रिरहेको छ भने उत्तम सम्बन्ध प्राप्त हुनेछ हैन। अनि जो लभ सम्बन्ध, लभ सेक्टर छ, लभ सम्बन्धमा पनि अझ राम्रो हुने देखिएको छ। र अनि जति पनि विघ्न बाधाहरू छन्, जसको कुरा हुन्छ, सम्बन्ध हुन आँटेको छ भने पनि, बिग्रिन्छ भने पनि अब उनीहरूको लागि पनि यो सम्बन्ध हुने योग बनिरहेको छ। यसै पनि बृहस्पतिलाई भन्छ भने विवाहको कारक पनि मानिन्छ, सम्बन्धको कारक पनि बृहस्पतिलाई। यदि बृहस्पति शुभ छ, बृहस्पतिको दशा अन्तर्दशा चल्दैछ र बृहस्पति ग्रह राम्रो स्थानमा दृष्टि दिइरहनु भएको छ भने हजुरहरूको सम्बन्ध अवश्य पनि प्राप्त हुन्छ। जो बिग्रिएको छ पहिले र अहिले अब सम्बन्ध बृहस्पतिको दृष्टि शुभ परेको छ भने, यी राशि छ भने हजुरहरूको सम्बन्ध राम्रो हुने देखिएको छ। आउनुहोस् अब कुन कुन राशि हुन् त ती भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। ढिला नगरिकन प्रस्तुत गरौँ। पहिलो राशि रहनु भएको छ मेष राशि। सुन्दा अचम्म लाग्न सक्छ हैन। मेष राशि हुनुभएका व्यक्तिहरूको पनि यो सम्बन्ध अब जोडिने समय रहेको छ। अब एक्लै हुनुहुन्थ्यो भने जोडी हुने समय रहेको छ, जोडिने समय रहेको छ, बाँधिने समय, बन्धनमा बाँधिने समय रहेको छ। जसको लागि जो मेष राशि हुनुहुन्छ हजुरहरूको लागि जो बृहस्पतिको दृष्टि गोचर अनुसार पनि, हुन त आफ्नो कुण्डली पनि प्रस्तुत गर्नु पर्दछ, देखाउनु पर्दछ, हेर्नु पर्दछ। यो त हामीले मोटामोटी रूपमा भन्ने हो, तर पनि हजुरको कुण्डली गोचर अनुसार पनि सम्बन्ध बाँधिने योग बनिरहेको छ हैन। अनि त्यो सम्बन्ध जसले हजुरको लागि निकै राम्रो फल प्राप्त गराउँदछ। यदि जो मेष राशि हुनुहुन्छ हजुरहरूको यदि खटपट चलिरहेको छ भने पनि त्यसबाट पनि अब सम्बन्ध राम्रो बन्ने देखिएको छ। जो जेठ 1 गतेबाटको समय रहेको छ, यो समय एक वर्ष भित्रभित्रमा हजुरहरूको यदि दुई अथवा सम्बन्ध जोडिने प्रयासमा हुनुहुन्छ हैन, हजुर उचित रूपको उम्मेदवार हुनुहुन्छ भने अवश्य पनि हजुरको सम्बन्ध बन्नेछ मेष राशि हुनुभएका व्यक्तिहरूको। अनि सम्बन्ध बने सँगसँगै धनका मार्गहरू पनि प्रशस्त रूपमा खुल्ने, इन्कमका मार्गहरू बढ्दै जाने देखिएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सम्बन्ध राम्रो रहेको छ। किन त भने मिथुन राशि भनेको आफ्नै राशिमा, मिथुन राशिमा नै बृहस्पति गोचर गरिरहनु भएको छ। अब एक वर्षसम्म मिथुन राशिमा गोचर गर्नुहुनेछ र आफ्नो जुन राशिमा गोचर गर्दै हुनुहुन्छ त्यसलाई शुभ फल त प्राप्त गराउनु नै हुन्छ। यो एउटा सम्बन्धको क्षेत्रलाई पनि राम्रो बनाउनुहुन्छ, धनको क्षेत्र पनि राम्रो रहन्छ। लग्नमा भइसकेपछि पर्सनालिटी राम्रो बन्दै जान्छ, अनि त्यस पछाडि सम्बन्ध पनि अझ राम्रो मजबुत बन्दै जाने योग हजुरको लागि निर्माण भइरहेको छ। त्यसै कारणले गर्दा हजुर पनि यदि सही उम्मेदवार हुनुहुन्छ भने, जो मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यदि सही उम्मेदवार हुनुहुन्छ भने हजुरको लागि पनि सम्बन्ध एकदम राम्रो बन्ने देखिएको छ। यसैले गर्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ, आफूले नगरी त हुँदैन हुन चाहिँ हेर्नु, प्रयास त गर्नै पर्यो। केवल यहीँ भएर मात्रै पनि भएन, हजुरले आफ्नो कुण्डलीलाई पनि राम्रोसँग विश्लेषण गर्नुपर्दछ हैन। त्यहाँ चल्दै गरेको दशा अन्तर्दशाको ग्रह शान्ति गरिसके पश्चात हजुरको अवश्य पनि हुने सम्भावना रहेको छ। र लग्नमा गोचर गरेका बृहस्पतिले हजुरको लागि निकै शुभ फल, निकै राम्रो फल प्राप्त गर्नुहुनेछ भन्ने हजुरलाई यो जानकारी आफ्नो कुण्डली अवश्य पनि विश्लेषण गराउनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय जो रिलेसनसिपको समय बन्दै गएको छ। हजुरको लागि पराक्रम भावमा बृहस्पति गोचर गरिरहनु भएको छ। अलिकति मेहनत गर्नु पर्यो, विवाह गर्छु लभ गर्छु मात्रै भनेर त भएन, अलिकति मेहनत गर्नु पर्यो। पहिले पहिलेका बुवाहरूले भन्नुहुन्थ्यो, बुढाबाहरूले, यसको बिहे गर्नको लागि मैले 4 जोर जुत्ता फटाएँ, 5 जोर जुत्ता फटाएँ। जुत्ता त फटाउनै पर्यो हैन, किनभने हिँड्नु पर्थ्यो खुब। आजभोलि यति लिटर पेट्रोल सकेँ, यति लिटर डिजल सकेँ भन्दा हुन्छ। त्यो जुत्ताको काम अहिले डिजलमा रहेको छ। टायरको, गाडीको टायर खियो, यसको विवाहको लागि खोज्दा खोज्दा कुद्दा कुद्दा अलिकति प्रयासमा हजुरको जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, सानो प्रयासमा हजुरहरूको लागि शुभ फल प्राप्त हुने देखिएको छ। सम्बन्ध हुन्छ, बृहस्पतिको दृष्टि छ तृतीय स्थानमा, पादैको दृष्टि दशमी तृतीय, तीन तेस्रो घरमा एक पाउ दृष्टि बृहस्पतिको रहेको छ र पहिलो पाउ दृष्टिमा नै हजुरको सम्भावना बढेको छ। अब यो जेठ 1 गते पश्चातका समय वैशाख 31बाट बृहस्पतिले गोचर गर्नुभएको छ मिथुन राशिमा र हजुरहरूको लागि 2-4 दिन तलमाथि त हुन्छ, तर पनि अब 10 गतेदेखि 15 गतेदेखि अगाडि लागिसके पछाडि सम्बन्ध राम्रो हुनेछ। पहिले कुरा चलिरहेका छन्, अब पनि बन्नेछन्। अब कुरा चल्ने मात्रै होइन, अब त चैट काम। त्यसैले गर्दा भगवान बृहस्पतिको यानि कि विष्णुको पूजा आराधना उपासना गर्दै गर्नुहोस्, हजुरको लागि निकै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय निकै राम्रो रहेको छ। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको गोचर भनेको मिथुन राशिमा आउँदा लग्नमा आउँछ भने धनु राशिको लागि भनेको सप्तम स्थानमा। सप्तम स्थानमा बृहस्पतिले पूर्ण दृष्टि रहन्छ, बृहस्पतिको दृष्टि हैन। बृहस्पतिले जहाँ दृष्टि गर्नुहुन्छ त्यहाँ निकै राम्रो फल प्राप्त हुन्छ। बृहस्पतिको दृष्टि राम्रो, शनिको वास राम्रो भन्ने एउटा ज्योतिषमा भनाइ पनि रहेको छ। त्यसैले गर्दा जहाँ बृहस्पतिको दृष्टि पर्छ, लग्नमा रहेर सप्तम स्थानमा बृहस्पतिको दृष्टि छ र त्यो हजुरको अन्तर्दशा प्रत्यन्तर्दशाको समयमा अवश्य पनि विवाह हुने योग बन्दछ र सही कुण्डली हेरेर सही प्रकारले विश्लेषण गराउनुहोस्। हजुरको निमित्त निकै राम्रो समय चलिरहेको छ। एउटाबाट दुईटा हुने समय बनिरहेको छ। दुईटा हुनुहुन्छ, तिनटा भएका छैनन् भने पनि तिनटा हुने पनि सम्भावना रहेको छ। भन्नाले फेरि तिनटा भन्नाले तेस्रो विवाह नजानुहोस्। तेस्रो भनेको सन्तानको रूपमा हजुरको घरमा भगवान विष्णुले वास गर्नुहुने पनि सम्भावना धेरै रहेको छ। त्यसैले गर्दा भगवान विष्णुको पूजा आराधना उपासना गर्दै गर्नुहोस् मनमा, अनि आफ्नो इष्ट देवता कुल देवताको पनि जप ध्यान आराधना गर्दै गर्नुहोस्। हजुरको लागि अत्यन्तै राम्रो हुन्छ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई साधुवाद अर्पण। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल अवश्य पनि दबाउनुहोला। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।